नेपाली मन मनको आवाज हो यो रेडियो सान्वी 96.4।
रेडियो सान्वी 96.4 मेगाहर्जको यो हो दैनिक सन्ध्याकालीन प्रस्तुति कार्यक्रम सवाल जवाफ।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु रेडियो सान्वी 96.4 मेगाहर्जको प्रस्तुति कार्यक्रम सवाल जवाफमा म दीपक गौतम। कार्यक्रम सवाल जवाफ रेडियो सान्वी 96.4 मेगाहर्ज तथा www.radiosanvi.com बाट हरेक साँझ 6:30 बजेदेखि 7 बजेसम्म प्रसारण हुने गर्दछ। यस कार्यक्रम सवाल जवाफमा खास गरी देशको समसामयिक गतिविधि, राजनीतिक घटनाक्रम, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी लगायत आम जनतासँग प्रत्यक्ष सरोकार राख्ने समय सान्दर्भिक विषयमा कुराकानी तथा तार्किक बहस गर्ने गर्दछौँ। समाजमा प्रत्यक्ष असर पार्ने तर ओझेलमा रहेका विषयलाई समेत उठान गरी सरोकारवाला निकायसँग तार्किक बहस गर्छौँ हामी कार्यक्रम सवाल जवाफमा। राष्ट्रपतिले नागरिकता विधेयकलाई प्रमाणीकरण नगरिकन त्यत्तिकै अल्झाइदिएपछि अब त्यसको विरोधमा स्वयं सरकारमा रहेका दलहरू नै उत्रिएका छन्। यो नागरिकता विधेयकको विषय के हो, किन यस्तो भइरहेको छ? एक खालको बजारमा कुरा छ कि पहिले एमाले यही हुबहु जस्ताको त्यस्तै विधेयक ल्याएको थियो, त्यो विधेयक अन्य दलहरूले मान्ने भएन, अहिले अन्य दलले ल्याउँदा एमालेलाई मान्य छैन। आखिर किन यस्तो? जुङ्गाको लडाइँ हो कि वास्तविक नागरिकताको लडाइँ हो, के हो यो? यिनै विषयमा रहेर आज हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि निम्ताएका छौँ नेकपा माओवादी केन्द्रका नेता सलाउदिन अहमदलाई। उहाँ हाम्रो सम्पर्कमा पनि आइसक्नु भएको छ, त्यसैले ढिलो नगरिकन म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रम सवाल जवाफमा।
धन्यवाद।
यो नागरिकता विधेयक भनिन्छ, एमाले ल्याउँदा जस्तो ल्याएको थियो अहिले पनि हुबहु त्यस्तै छ भनिन्छ, तर एमाले नै यसलाई विरोध गरिरहेको छ भन्ने समाचारहरू यत्र तत्र छन्। सरकारमा रहेका दलहरू नै यसरी विज्ञप्ति जारी गरेर फेरि विरोध गर्दैछन्, यो कतिको उपयुक्त सुहाउँदो लाग्छ यहाँलाई?
एउटा कुरा स्पष्ट रूपमा हामी भन्न चाहन्छौँ के भने कसले ल्यायो कसले ल्याएन त्योभन्दा पनि सबभन्दा ठुलो कुरा हो यो देशमा एउटा संविधान छ र त्यो संविधान मानेर हामी सबैजना यो देशका नागरिक हौँ। यदि यो संविधानलाई मान्दैनौँ भने यो देशमा बस्ने अधिकार कसैलाई छैन र यही संविधानलाई टेकेर जुन राष्ट्रपतिले राष्ट्रपति हुनुभएछ त्यही संविधानको उल्लङ्घन यदि राष्ट्रपतिबाट हुन्छ भने यो सबभन्दा ठुलो दुर्भाग्यको कुरा हो। यो सबभन्दा ठुलो कुरा हो।
संविधानमा त्यस्तो व्यवस्था छ कि छैन?
अहिले संविधानमा
संविधानभन्दा बाहिर गयो भने के गर्ने भन्ने त्यस्तो व्यवस्था छ कि छैन त?
अब यो संविधानविदले र आफै एउटा राष्ट्रपति जो आफै संविधानको संरक्षक हो, यदि त्यसैले संविधानलाई मिच्छ भने त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। संविधानको रक्षक भनेको राष्ट्रपति हो, सर्वोच्च निकाय भनेको राष्ट्रपति हो र राष्ट्रपति नै संविधानको उल्लङ्घन गर्नुहुन्छ भने यो धेरै ठुलो कुरा हो र यसले देशमा अराजकता निम्ति आउँछ। त्यस कारणले गर्दा यो जुन राष्ट्रपतिबाट कदम जुन चालिएको छ यो टोटली पूर्ण रूपले यो कदम त्यो एउटा राजनीतिज्ञको लागि, एउटा आम नेपाली नागरिकको लागि यो राष्ट्रपतिले गर्नै नहुने कदम हो। जुन देशमा राष्ट्रपतिलाई त्यस्तो उच्च सम्मानका साथ राखिएको छ, राष्ट्रपति भनेको कुनै दलको हुँदैनन्, त्यो सम्मानको साथ राखिएको छ। यदि राष्ट्रपतिलाई राजनीतिक नै गर्नु छ भने त्यहाँबाट राजीनामा दिएर उहाँले जुन दलका हुनुहुन्छ त्यो दलमा सक्रिय भएर राजनीति गर्नुहोस्, त्यो राम्रो हुन्छ। बल्कि त्यो राष्ट्रपति ठाउँमा बसेर यस्तो किसिमले गैर संवैधानिक कदमलाई उचालेर जुन उहाँले यो जुन नागरिकता विधेयक संशोधनलाई जुन उहाँले गर्नु भएको छैन, त्यो प्रस्ताव पारित गर्नु भएको छैन, उहाँले जुन गर्नुपर्ने हस्ताक्षर गर्नुभएको छैन, यो टोटली असंवैधानिक हो। त्यो संविधानका धाराहरूमा पूर्ण रूपले दिएको छ, त्यो उहाँलाई गर्नै पर्ने कुरा उहाँले गर्नुभएको छैन। त्यस कारणले गर्दा यसका विरोध गरेका छौँ। रह्यो सवाल कि अर्को कुरा दलले गर्यो गरेन, त्यो दलको कुरा हो, त्यो दलको कुरा हो। तर यहाँ राष्ट्रपतिबाट यस्तो हुन्छ।
सरकारमा रहेका दलहरूले नै विरोध गरिरहेका छन्। यो भन्नाले सरकारमा रहेकोले नै राष्ट्रपतिले गरेन भनेर विरोध गर्नुको सट्टा अरू कुनै प्रक्रिया छैन राष्ट्रपतिको विरुद्धमा जाने?
अब अहिलेको अवस्थामा तपाईँ भन्दै हुनुहुन्छ जुन बेला अहिले संसद छैन, संसद छैन भने महाअभियोग लगाउन पनि सकिँदैन। यस्तो अवस्थामा जुन यो कदम हो यो पूर्ण रूपले असंवैधानिक कदम हो। त्यस कारणले गर्दा यसको विरोध गर्नुपर्छ। र एउटा कुरा म फेरि नागरिकतातिर म जोड्न चाहन्छु। यो नागरिकता भनेको आज म हजुर
होइन, अहिले यसको निकास के हुन्छ त? यहाँले के देख्नु भएको छ निकास?
मैले देखेको निकास एउटै हो, राष्ट्रपतिले कि त राजीनामा गर्नुपर्छ पर्दछ, नत्र यो जुन विधेयकमा उहाँले हस्ताक्षर गर्नुपर्छ। यसको दुइटै मध्येको उहाँले कुनै एउटा रोज्नुपर्ने हुन्छ अहिलेको अवस्थामा।
यहाँले कुन सम्भावना देख्नु भएको छ? यो दुईटा अप्सन मध्ये कुन सम्भावना छ यहाँको आङ्कलनमा, अनुमानमा?
उहाँको हटलाई हेरेर, उहाँको जुन दूरदर्शिता जुन छ, उहाँको पूर्वाग्राहिता जुन छ, त्यसलाई हेरेर उहाँले कुनै गर्न सक्नुहुन्न। नैतिकताको आधारमा उहाँले राजीनामा दिएर पार्टीको राजनीति गर्नुपर्दछ। उहाँले जुन कदम उचाल्नु भएको छ त्यो पार्टीको उस्काहटमा उहाँले कदम उचाल्नु भएको छ। म फेरि यो नागरिकताको सवालमा एउटा कुरा म तपाईँलाई राखिदिउँ। आज म बराक ओबामाको एउटा जीवनमा आधारित उहाँले लेखेको एउटा पुस्तक पढ्दै थिएँ। त्यसमा उहाँले बडा मजाको नागरिकता सम्बन्धी एउटा कुरा लेख्नु भएको थियो। उहाँले के लेख्नु भएको छ, अमेरिकाको संविधानमा यो लेखेको छ equal citizenship and equal opportunities for all भनेर लेखेको छ। र त्यस कारणले गर्दा त्यो देश आज दुनियाँमा सबभन्दा पहिला राज गरिराखेको छ। त्यहाँ जोसुकै नागरिक जान्छ, हामीलाई थाहा छ, त्यस्ता नागरिकहरू यदि
अनि हाम्रो देशको संविधानले पनि नागरिकहरूलाई त बराबरको हक अधिकार दिएको छ नि, होइन र?
छैन, नागरिकता जसलाई छ बराबरको अधिकार दिनुपर्छ। Equal citizenship and equal opportunity भनेको तपाईँले बिहे गरेर ल्याएको अङ्गीकृत बुहारीलाई, तपाईँको श्रीमतीलाई इक्वल राइट छैन। यो कहीँ नहुनुपर्ने कुरा यहाँ भएको छ। तपाईँको अर्धाङ्गिनीको इक्वल राइट छैन। म त्यहाँ दोहोऱ्याएँ, कहाँ दोहोऱ्याएँ भने अमेरिका जस्तो राष्ट्र, त्यही भएर अमेरिका यो नागरिकता जस्तो संवेदनशील विषयमा हाम्रो जुन एउटा यो एउटा सोच जुन छ, त्यो सोच अराजनीतिक सोच हो। नागरिकता कसैलाई बाँड्ने कुरा होइन। तर हाम्रो यस्तो देश छ जहाँ देशमा डिभी पर्यो, डिभी भर्न लाइन लाग्छ युवाको, कुनै पनि युवा यो देशमा बस्न चाहिरहेको अवस्था छैन। त्यस्तोमा हामीले ब्रेन, टोटली ब्रेनलाई ल्याउनु पर्दछ। विदेशमा रहेका यदि कुनै ब्रेन छ, त्यो यदि नेपालमा आउन चाहन्छ भने त्यसको लागि पनि ठाउँहरू खुला राख्नुपर्छ र आफ्नो देशलाई।
यहाँले नागरिकताको भन्नुभयो नि, अर्धाङ्गिनी श्रीमती तपाईँको नागरिकता अङ्गीकृत छ भनेर।
हजुर,
अब यहाँलाई लाग्दैन त्यसरी आउँदा बित्तिकै, बिहे गरेर ल्याउँदा बित्तिकै उसलाई सबै संवैधानिक हक अधिकार सहित ठुलो संवैधानिक पदमा जाने गरी नागरिकता दिँदा भोलि विदेशबाट आउनेहरूकै हाली मुहाली होला भन्ने डर छैन? त्यो सम्भावना रहँदैन?
एउटा यो बडा स्पष्ट मलाई के लाग्छ भने गैर नागरिक गैर विदेशीलाई त्यस्तो भए मलाई लाग्छ राजा त्रिभुवन राजघरानाका महारानीहरू जति पनि हुन्थे भारतीय राजघरानाका हुन्थे। के तिनीहरू यो देशलाई बेचिदिएका थिए? त्यो बेचिदिएका थिए यो देशलाई? भारतबाट ल्याएका बुहारीले यो देशलाई अन्त गएर अर्को देशमा मिलाइदिन्छन्। यो सबै स्पिडो नेसनलिजम हो र एक्सट्रिजम नेसनलिजम हो। म के भन्न चाहन्छु भने कुनै पनि देशलाई कुनै पनि
यो सोचलाई कसरी हटाउन सकिन्छ त? यो सोच हटाउनु पर्यो नि।
एउटा कुरा हाम्रो बिचमा के हुनुपर्छ भने नागरिकता जस्तो विषय कुनै पनि, आजै म एकजना मान्छेसँग कुरा गर्दै थिएँ, उनले रुँदै के भन्दैछन् भने मेरो नागरिक, म यहाँको नागरिक हुँ, मेरो श्रीमती यहाँको नागरिक हो, मेरो छोरालाई एमबिबिएस पढ्न जानु छ, उसको नागरिकता बनिरहेको छैन, अब के गर्ने? म स्पष्ट भन्छु कि त हाम्रो देशको सरकारसँग हुत्ती छ भने त्यो सबै त्यस्ता नागरिकहरू छन्, त्यो सबैको नागरिकता खोसेर तिनीहरूलाई कि त तिनीहरूको देश जुन देशका हुन् त्यो देशको मान्छेसँग सरकारसँग कुरा गरेर त्यो देशमा पठाउनुपर्छ, नत्र भने डिटेन्सन क्याम्प बनाएर तिनीहरूलाई रिफ्युजी बनाएर राख्नुपर्छ। तर कुनै पनि नागरिकलाई अनागरिक बनाएर यो देशमा राख्न पाइँदैन, कुनै पनि देशमा राख्न पाइँदैन। त्यो स्पष्ट हुनुपर्छ र यो नागरिकताको जुन राजनीतिक छ यो समाप्त हुनुपर्छ। अब यहाँ हामी मङ्गलमा जाने, दुनियाँ मङ्गलमा जाने कुरा गर्दैछ, चन्द्रमामा जाने कुरा गर्दैछ, स्पेसमा बस्ने कुरा गर्दैछ र हामी सानो झिनो यो समस्यालाई लिएर अल्झिराखेका छौँ। हाम्रो कसलाई नागरिकता दिने, कसलाई नदिने।
जब जब चुनाव आउँछ, जब जब चुनाव आउँछ नागरिकताको कुरा आइरहेको अवस्था देखिन्छ।
हजुर,
केही अघिल्ला चुनावहरूमा पनि यस्तै थिए, अहिलेको पनि यो के चुनावी मुद्दा मात्र बन्ला जस्तो छ होइन?
एकदम त्यो चुनावी मुद्दा नै बनाउनको लागि कसैलाई कहीँबाट भोट कलेक्सन गर्नु छ, कसैलाई कहीँबाट भोटको राजनीति गर्नु छ र यसलाई एउटा समुदायको विरुद्धमा यो नागरिकता संशोधन ऐन एउटा समुदायको लागि हो भनेर बिना कामको कुराहरूलाई यो ठाउँमा भएका मान्छेहरूमा फिजाउने र राजनीति गर्ने जुन परिपाटी छ, यो परिपाटीको अन्त हुनुपर्छ।
यहाँले नागरिकता विधेयक पढ्नु भएको पक्कै होला। यो राष्ट्रपतिले जुन जुन बुँदामा भन्नुभएको छ संशोधन, त्यो संशोधन गर्न भनिनु कतिको उपयुक्त छ?
राष्ट्रपतिले आफ्नो सुझाव दिनु उपयुक्त हो। त्यो सुझावको ठाउँ जुन हो त्यो सदन हो। सदनमा भएका दलहरूबीच छलफल भएर अनि मात्र सर्वोच्च निकायमा जान्छ। दुईटै सदनमा जुन उहाँले सल्लाह सुझाव दिनुभयो त्यो सल्लाह सुझावलाई दुईटै सदनमा छलफल गरेर पुनः त्यही जब उहाँको माझमा जान्छ भने उहाँको कुनै अधिकार होइन, उहाँले त्यसमा संशोधनमा हस्ताक्षर गरेर नेपाली नागरिकको बीचमा पठाइदिनुपर्छ। त्यसमा केही किन्तु परन्तु छैन।
तर उहाँले त गर्नु भएन नि त।
त्यही यो अंश असंवैधानिक हो। यदि गर्नु भएन भने त्यो ठाउँमा संविधानलाई मिचेर बस्ने उहाँको कुनै अधिकार छैन। उहाँले शीतल निवास छाड्नुपर्छ।
यहाँले अघि भनिसक्नुभयो संसद अब बस्दैन, संसद भटिसक्यो, चुनावसम्म अब हुँदैन, नयाँ आउने आइन्जेलसम्म भनेपछि अब यो समयसम्म राष्ट्रपति यही आफ्नो पदीय मर्यादामा रहिरहनुहुन्छ, अब अरू दलहरूले केही गर्न सक्ने अवस्था छैन।
हजुर, अहिले त रहिरहनुहुन्छ, तर म के भने यदि नैतिकता हो भने जुन संविधानलाई मिचेर उहाँले असंवैधानिक कदम चाल्नु भएछ त्यो संविधानले नै उहाँले अनैतिक भएर त्यो शीतल निवास छोडेर अनि जुन पार्टीको हुनुहुन्छ त्यो पार्टीमा गएर राजनीति गर्नुपर्छ र उपराष्ट्रपतिले यो देशलाई राष्ट्रपतिको अधिकार लिएर चलाउँछ नि। यस्तो छैन कि यो देशलाई चलाउने कुनै निकाय नै छैन। अहिले उहाँलाई राष्ट्रपति जस्तो गरिमामय पदमा बस्ने यो संविधानले जुन संविधान मिच्नु भएको छ त्यसले अधिकार दिइराखेको छैन। उहाँले त्यो ठाउँलाई त्याग्नुपर्छ।
अब सरकारमा रहेका दलहरू जो चाहिँ राष्ट्रपतिको यो कदमको विरुद्धमा एकत्रित भइसकेको अवस्था छ, त्यस्तै गरी राष्ट्रपतिको राजीनामा माग्दै विभिन्न ठाउँमा प्रदर्शनहरू पनि सुरु भइसकेका छन्। यसले त देशमा द्वन्द्व बढायो होइन र?
एकदम मैले पहिला नै भने यो अराजक निम्ति आउँछ यो देशमा, बिना कामको राजनीतिक एजेन्डा एउटा बन्न पुग्छ। राष्ट्रपति कुनै पनि देशको राष्ट्रपति होस्, प्रधान न्यायाधीश हो, प्रधानमन्त्री हो, यो संविधानभित्र बसेर काम गर्नुपर्छ। संविधानभन्दा माथि गयो र संविधान मिच्ने काम गरियो भने नेपाली जनता सहेर बस्दैन र त्यसको विरोध गर्छ र त्यो विरोध गर्ने निकाय भनेको सडक हो। सडकमा गएर जनताले आफ्नो सवाल राख्छन् र राष्ट्रपतिले राजीनामा दिनै पर्छ। यसको अर्को विकल्प नै मैले देखिनँ।
अब सदन नभएपछि सडकबाट राष्ट्रपतिको राजीनामा माग्ने तयारीमा दलहरू लागेका छन् भन्दा हुने भयो।
एकदम एकदम यो स्पष्ट छ।
यहाँहरूको पार्टीको केन्द्रीय अध्यक्ष प्रचण्डले पनि सही गर्नुभएको, हस्ताक्षर गर्नुभएको विज्ञप्ति जारी भएको छ।
अब हजुर,
सरकारमै रहेर त्यसरी विज्ञप्ति जारी गर्नुभन्दा सरकारकै तिरबाट निर्णय गराएको भए उपयुक्त हुन्थ्यो होला नि, होइन?
हो, यो कुरा तपाईँले एकदम राम्रो भन्नुभएको हो। त्यो जसमा प्रधानमन्त्रीको आफ्नै सिग्नेचर हुन्छ र सबै सरकारमा रहेका दलहरूको सिग्नेचर हुन्छ भने त्यो स्पष्ट रूपले बुझ्नुपर्छ त्यो सरकारले नै गरेको हो। तर अर्को कुरा के हो भने यहाँ असंवैधानिक कदम जब राष्ट्रपतिबाट नै आउँछ भने त्यही संविधानलाई टेकेर प्रधानमन्त्री भएकाले कसरी राष्ट्रपतिमाथि कारवाही गर्न मिल्छ। यो एउटा त्यो एउटा घटनाक्रम हामी सुनेको थियौँ नि, नेपाली काङ्ग्रेसको जिल्ला कमिटीले केन्द्रीय कमिटीका पदाधिकारीले कारवाही गरेको, त्यस्तै हुन जान्छ। त्यस कारणले गर्दा सरकारले त्यो गर्न मिल्दैन, सदनले गर्न मिल्छ। देशको सर्वोच्च निकाय भनेको सदन हो र सदन नै नभएको अवस्थामा जुन राष्ट्रपतिबाट यो कदम चालिएको हो, यो पूर्ण रूपले असंवैधानिक हो। यो कदमको नेपाली नागरिक, सचेत नेपाली नागरिकले विरोध गर्नुपर्छ। के भयो के भएन त्यो अर्को कुरा हो। मैले भन्न गरेको हो, संविधानभित्र बस्ने र संविधानको रक्षक नै राष्ट्रपति भएकोले राष्ट्रपतिबाट यदि संविधान मिच्ने काम हुन्छ भने त्यो देशको लागि दुर्भाग्य हुन्छ। यो र यो जनताले त्यस्तो राष्ट्रपति पाएको पनि हामीले दुर्भाग्य नै भन्नु पर्दछ। त्यस कारणले गर्दा यस्ता असंवैधानिक कदम उचालेका राष्ट्रपतिले राजीनामा गरेर शीतल निवास छोडेर आफ्नो पार्टीको क्याम्पमा भएर बसे हुन्छ।
गृह मन्त्रालयको तथ्याङ्क अनुसार अहिलेसम्म 4,16,545 जनाले वैवाहिक अङ्गीकृत नागरिकता पाएको रेकर्ड छ। यो 2032 सालमा संशोधन भई वैवाहिक अङ्गीकृतमा 5 वर्षे समय सीमा राखिएको थियो। अब यसले नै मुख्य विवाद ल्याएको भनिन्छ नि, के वैवाहिक अङ्गीकृतकै कारण हो?
एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यहाँ जुन बोर्डरमा हामी बसिरहेका छौँ, खास गरेर हामी भारतकै चेली, हाम्रो चेली भारतमा जाने, भारतको चेली यता आउने भन्ने परम्परा छ। यदि नागरिकता भएन भने मैले बिहे गरेर ल्याएँ कुनै भारतीय केटीलाई, त्यो अनपढ नै छ, पढेको लेखेको छैन, मैले माने, मैले एउटा भारतबाट केटी ल्याएँ, बिहे गरेर ल्याएँ, मलाई काठमाडौँ प्लेनले जानु छ, प्लेनले कसरी जान सकिन्छ तपाईँ मलाई भनिदिनुहोस्। बिना नागरिकताको प्लेनले तपाईँलाई बसाउन मिल्छ? जहाँ नागरिकतालाई यस्तो ठुलो कुरा बनाइएको छ, बिना नागरिकताको केही हुन सक्दैन, त्यस ठाउँमा कि त कुनै यस्तो कुराको बनाउनु पर्छ जसले साधारण कुराहरू, ब्याङ्कमा जानुहोस्, तपाईँलाई ब्याङ्क एकाउन्ट खोल्नु पर्यो, नागरिकता चाहियो। तपाईँ 7 वर्ष त्यसलाई के आधारमा राख्नुहुन्छ र किन? अब त समस्या यो आयो, तपाईँलाई किन भारतीयले आफ्नो चेली दिन्छन्? अब हामी भन्छौँ बेटी छोरी बेटी रोटीको सम्बन्ध छ भारत र नेपालसँग। म हरेक ठाउँमा भन्ने गर्छु, म सानो हुँदाखेरि म खेल्ने सिक्टा जान्थेँ, मैले क्रिकेट खेल्न सिक्टा जान्थेँ, भलिबल खेल्न, फुटबल खेल्न सिक्टाको मैदानमा जान्थेँ, भिसवा पढ्ने गर्थेँ। म कहिले भारत गएकै छुइनँ, म सिक्टा जान्छु, म बेतिया गएको छु, हाम्रो लागि बेतिया सिक्टा। त्यस्तो त्यहाँ बोर्डरमा हामी केही हेरेको छैन। तपाईँ अहिले पनि गइहाल्नुहोस् बोर्डरमा, तपाईँलाई थाहा लाग्दैन कि कुन बेला तपाईँ नेपालमा हुनुहुन्छ, कुन बेला भारतमा गइहाल्नुहुन्छ। त्यस्तो ठाउँको बोर्डरका हामी मान्छे हौँ, जहाँको भाषा मिल्छ, बोली मिल्छ, तपाईँको अनुहार मिल्छ, जात जातिहरू मिल्छन्, त्यस ठाउँका हामी बासिन्दा हौँ। त्यस कारणले गर्दा हाम्रो वैवाहिक सम्बन्धहरू जुन भारतसँग छ, यो परापूर्वकालदेखि छ। एउटा म तपाईँलाई धार्मिक कुरा बताउँछु। धार्मिक कुरामा के छ भने जलबोझी जानको लागि मान्छेहरू एउटा जलबोझीको लागि एउटा समूह बनाउने गर्दछन्। त्यो समूहलाई काफिला भन्छन्। त्यो काफिलामा तपाईँ जानुहुन्छ भने त्यो काफिला ठाउँ ठाउँ अनुसार छ। मेरो इलाकाको काफिलामा भारतका कति गाउँका मान्छेहरू पर्दो रहेछन्। हरेक ठाउँमा त्यो इलाका वर्णन गरिएको छ। यस कारणले गर्दा हाम्रो जुन समुदाय छ, हाम्रो समुदायको बसोबास छ, यो परापौराणिक कालदेखिको बसोबास हो। यो भारत नेपाल जुन बेला थिएन त्यो बेलाको बसोबास हो र त्यो बेलाको सम्बन्ध हो। त्यस कारणले गर्दा त्यस्तो पौराणिक सम्बन्ध भएको ठाउँमा तपाईँले अब वैवाहिक अङ्गीकृतको लागि त्यो तपाईँ भन्दै हुनुहुन्छ कि त नेपालको मान्छेले भारतमा बिहे नगरोस् या भारतले नेपालमा बिहे नगरोस्, यो नागरिकता यदि त्यस्तो किसिमले गरियो भने त्यो सम्बन्ध बिगर्न सक्छ। र हाम्रो जुन एउटा संरचना छ, यो जातिगत संरचना छ, त्यो जातिगत संरचना नै भत्ताभुङ्ग हुने अवस्थाहरू आउँछ। त्यस कारणले गर्दा यो बेटी रोटीको सम्बन्ध जुन छ त्यो कायम राख्नको लागि पनि हामीले नागरिकता दिनुपर्छ। र त्यो नागरिकता म फेरि एकचोटि दोहोऱ्याउन चाहे, हामीले के भनिराखेका छौँ कि भारतीय के यो भनिरहेछौँ कि हाम्रो नेपाली नागरिकले अरू नागरिक, अरू देशको नागरिकसँग बिहे नै नगरोस्, यो भन्न चाहेका हौँ हामीले। बिहे गर्न सबैको मौलिक अधिकार हो। त्यो गएर अन्य देशका पनि, बङ्गलादेशका मान्छेसँग बिहे गर्न सक्छ नि, चाइनिजसँग बिहे गर्न सक्छ, अमेरिकनसँग बिहे गर्न सक्छ। त हाम्रो के छ, हामी अन्य मुलुकमा बिहे गर्यो भने हाम्रो त देश यत्रो ऊ छ, सबै थोकले भरिपूर्ण छ कि हामी आफै गइहाल्छौँ त्यो देशमा।
आफै हामी त्यो पिआर र डिबी भएर बसिहाल्छौँ। हाम्रो देशमा हामीले अन्य को बुहारी ल्याउँदाखेरि यस्तो समस्या छ भने हामी ज्वाइँ ल्याउन सक्ने त अब कुरै नगरौँ, त्यो ज्वाइँ ल्याउनै सक्दैनौँ, संविधानले त्यसलाई वर्जित गरेको छ। त्यस कारणले गर्दा यस्ता कुराहरूलाई सङ्कुचित मानसिकताको दायराभन्दा माथि हामीले सोच्नु पर्दछ। हामी हेरेका छौँ, खास गरेर म फेरि अमेरिकाको कुरा र पिआर, हजुर हजुर,
संविधान हेर्नु, संविधान विपरीत राष्ट्रपति जानुभयो, राष्ट्रपतिले चालेको कदम संविधान विपरीत भयो, अस्वाभाविक भयो भने अदालत जान सक्ने बाटो त छ नि, अदालतमा किन दलहरू नगइसकेको, के हो स्थिति?
अब यो फरक कुरा हो, यो फरक कुरा हो, अदालत जानु पनि सकिन्छ। तर म फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु,
अदालतले परीक्षण गर्ने होइन विधेयकलाई संविधान विपरीत भयो कि भएन भनेर।
एकचोटि म एकदम एउटा कुरा अझ संवैधानिक अदालत हुन्छ। अहिले यस्ता परिस्थितिहरूलाई हेर्ने संवैधानिक अदालतहरू हुन्छ। यो संविधानको कुरा हो, संवैधानिक अदालतहरूले हेर्ने कुरा हो।
जसरी प्रधानमन्त्री केपी ओलीले संसद विघटन गर्दा अदालत गएपछि अदालतले त्यसलाई असंवैधानिक घोषणा गरिदिएको थियो र फेरि अर्को सरकार बनेको अवस्था थियो।
त्यस कारणले गर्दा एउटा बाटो यो पनि छ। हजुर
त्यस्तै राष्ट्रपतिले चालेको यो कदम विधेयक पारित नगरेर, प्रमाणीकरण नगरेर यो संविधान विपरीत भयो भने त अदालतले त्यसको परीक्षण गरेर त्यसको निर्णय देला नि, फरक निकास त देला नि, होइन?
हो, एकदम एकदम राम्रो हो। अब यो रह्यो सवाल कि
त्यसको लागि दलहरू किन पछि परेको, किन दलले यो कदम नचालेको?
एकदम
के चुनावको लागि, भोटको लागि मात्र हो?
यो पनि कदम आउन सक्छ, जान सकिन्छ। यो पहिलो विरोधको आज गठबन्धनका दलहरू बसेर त्यसको विरोध गरे। अब आउने समयमा विभिन्न विरोधका कार्यक्रमहरू हुन सक्छ र यसै सन्दर्भमा त्यो अदालत पनि जान सकिन्छ।
संसद विघटन गर्दा एकै दिनमा, संसद विघटन गर्दा एकै दिनमा जान सक्ने अनि फेरि अहिले चाहिँ पहिला यो अनि त्यसपछि त्यो भनेर लम्ब्याउनु चाहिँ किन परेको होला?
अन्य हजुर होइन, लम्ब्याउनु भन्दा पनि यो राष्ट्रको लागि जुन राजनीतिक गरियो, यो राजनीतिले असंवैधानिक कदम हो। यो जनतालाई जागृति गराउनु पर्छ र त्यस्ता दलहरू जुन दलले त्यस्ता राष्ट्रपति दिन्छ त्यस्ता दलबाट यो देशलाई बचाउनु पर्छ। यो स्पष्ट रूपले हामी भन्न चाहेका हौँ। नेकपा एमाले भनेको सम्पूर्ण परिवर्तनकारी शक्तिको विरुद्धमा लाग्ने दल हो। त्यस्तो दल फेरि आयो भने म बार बार भन्ने गर्छु, अरू ठाउँमा पोलिटिक्स हुन्छ तर नेकपा एमाले भित्र पोलिटिक्स छ। ओलीले जे भने त्यही हुने, न उहाँबाट भित्र वाद, कुनै वादको राजनीतिक छैन, न समाजवादको राजनीतिक छ, न एकीकृत माओवाद, न मालेको मसालको छ, न केही छ, कुनै वाद छैन। उहाँलाई जे मन लाग्छ त्यसको गर्ने र जति परिवर्तन भएको छ त्यो सम्पूर्ण परिवर्तनलाई उहाँले स्थायी अस्थायी राखेर त्यसलाई त्यो परिवर्तनलाई समाप्त गर्ने उहाँको जुन एउटा सोच छ त्यही सोचमा हिँडिराख्नु भएको छ अहिलेको राष्ट्रपतिजी।
देश जोखिममा भएको अवस्था, राष्ट्रिय स्वाधीनता खतरामा परेको अवस्था, सार्वभौमतामाथि सङ्कट परेको अवस्था भएको खण्डमा त राष्ट्रपतिले यस्तो कदम चाल्न मिल्थ्यो होला। तर कुनै पनि केही अवस्था नभएको, संसदले पारित गरेर लगेको, बहुमतबाट पारित भएको विधेयकलाई यसरी फिर्ता पठाइनु, प्रमाणीकरण नगरिनु अनि दलका नेताहरू विज्ञप्तिमा मात्र सीमित रहनु अलि सुहाउने भएन नि, होइन र?
हो, विज्ञप्तिमा मात्र सीमित भइएन। कुनै पनि आन्दोलनको पहिलो चरण नै विज्ञप्ति हो। त्यसपछि का अन्य मोर्चाका साथीहरू बैठक बस्नुहुन्छ, चुनाव पनि आइसकेको छ, सम्पूर्ण कुराहरू यसैभित्र छ। आखिर चुनाव नै यो सम्पूर्ण कुराको निदान हो। यो चुनावबाट नै राष्ट्रपति फ्याँकिनुहुन्छ। यो सम्पूर्ण कुरा हामी यही चुनावबाट हेर्ने हो। त्यस कारणले गर्दा चुनाव एउटा डेमोक्रेटिक मुलुकको लागि, एउटा प्रजातान्त्रिक मुलुकको लागि चुनाव सबभन्दा ठुलो कुरा हो। त्यस कारणले गर्दा चुनावमा दलहरू लागेको अवस्थामा हामी सम्पूर्ण जनता चुनावमा लागेको अवस्था रहेको छ। त्यस कारणले गर्दा फेरि बसेर कुन तरिकाले अगाडि बढ्ने त्यो आगामीका हाम्रा दलका नेताहरू, शीर्ष नेताहरू, अध्यक्षज्यूहरूको बैठकबाट जे निर्देशन आउँछ त्यही हिसाबले हामी अघि बढ्छौँ।
कार्यक्रमको हामी लगभग लगभग अन्त्य अन्त्यमा छौँ। हामीले सोध्न छुटाएको यहाँले भन्नै पर्ने केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
एकदम म पुनः फेरि भन्न चाहन्छु, हामीले देशलाई बनाउनु छ भने सेम हामी जेमा पनि हामी आफ्नो सबभन्दा ठुलो देश, अहिले पनि म अमेरिकाको कुरा गर्न चाहन्छु, अमेरिकाको संविधानमा भनिएको छ कि equal citizenship and equal opportunities for all। जबसम्म हामी सम्पूर्णलाई बराबरको नागरिकताको अधिकार र बराबर अवसर दिएनौँ भने यो देश बन्न सक्दैन। त्यस कारणले गर्दा यो नागरिकताको विषयमा अल्झेर बस्नुभन्दा पनि हामीले देश बनाउनतिर लाग्नु पर्दछ र आउने निर्वाचनमा यो गठबन्धनलाई हामीले जिताएर यो देशको समस्यालाई समाधान गर्नुपर्दछ र सम्पूर्ण समस्या समाधान भएपछि आफै देश बन्नेतर्फ लाग्छ, विकास को गति लिन्छ। यही मेरो भनाइरहेको छ।
हस्त, व्यस्त समयको बावजुद यहाँले हामीलाई समय उपलब्ध गराउनु भयो, यसको लागि हार्दिक आभार व्यक्त गर्छु।
धन्यवाद, धन्यवाद।
छुट्टिन्छु। हस्त, नमस्ते। आदरणीय श्रोताहरू, हामी छौँ कार्यक्रम सवाल जवाफमा। आजको सवाल जवाफमा हामी नागरिकता विधेयक प्रमाणीकरण नगरिकन राष्ट्रपतिले अल्झाइरहेको विषयमा र स्वयं सरकारमा रहेका दलहरूले विज्ञप्ति निकालेर त्यसको विरोध गरेका विषयमा कुराकानी गर्दै थियौँ नेकपा माओवादी केन्द्रका नेता सलाउदिन अहमदसँग। आजको हाम्रो निर्धारित समय पनि सकिसकेको छ, त्यसैले भोलि फेरि फरक अतिथिसँग फरक विषयमा कुराकानी गर्ने नै छौँ। आजको लागि भने प्रविधिका अनुपलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता दीपक गौतम बिदा चाहन्छु। हस्त, नमस्ते।